नमस्कार। संयुक्त अपाङ्ग यतावत केन्द्रमा आज 58जना अनाथ असहाय बालबालिकालाई आज हाम्रो नेपालमा हाम्रो हार्दिक आजको दिनमा चाहिँ के अरे हाम्रो नेपाली सुनचाँदी व्यवसाय
स्थापना दिवस हो।
महासङ्घको स्थापना दिवस।
महासङ्घले आजकै दिनमा स्थापना भएको हुनाले र उहाँहरूले आज उहाँहरूको जुन सुनचाँदी व्यवसाय महासङ्घ स्थापनाको अवसरमा नानी बाबुहरूलाई आज एकछा खाना खुवाउँदै हुन्छ। दर्शकवृन्द, सेवा नै धर्म, पुण्य नै जीवन भने जस्तै आज उहाँहरू यहाँ आएर आज स्थापनाको दिन नानी बाबुहरूलाई चाहिँ खानाको व्यवस्था गर्नुभएको छ भने संयुक्त अपाङ्ग यतावत केन्द्रको तर्फबाट अनि टिम मेम्बर लगायत हाम्रो व्यक्तिगत तर्फबाट पनि उहाँहरूलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। 58जना अनाथ असहाय बालबालिकाको तर्फबाट हामीले धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब हामीले ढिलो नगरिकन तालीले पड्काउने है, अनि उहाँहरूलाई चाहिँ हामीले welcome गराउनु छौँ।
भिडियो गरौँ अध्यक्षलाई। बस्नु हजुर।
वरिष्ठज्यू
त्यही त यहाँ
यो चाहिँ हाम्रो संस्थाको नियमबाट है, अब यसरी नै तपाईँलाई यसो welcome. यो नानी बाबुहरू चाहिँ मेरो होइन, तपाईँहरूकै हो, त्यस कारणले गर्दाखेरि
प्रवक्ताज्यू हुनुहुन्छ।
मेरो यो युट्युबमा पनि आउँछ है सर, युट्युबमा पनि आउँछ यो मेरो चाहिँ आफ्नै डिसेबल अनलाइन टिभीको पेज छ,
युट्युबमा ए ल ल ल हजुर
होइन अलिक हतार भयो, हामी पत्रकारहरू पनि
हजुरहरूले गरेको कर्म होइन।
ठिक छ ठिक छ।
बोलाउँथ्यौँ।
अब हामी बाटोमा अलि अल्पल भयो।
हजुर त्यो भएर अब यिनीहरू बच्चाहरूलाई स्कुल जान पनि भएर हो।
ल ल
राम्रो खिच्दियो भाइ यता सरहरू पछाडि हुनुहुन्छ सर, उहाँ उता एकजना छुट्नुभयो सर उहाँ होइन लगाइदिनै पर्छ।
हाम्रो महानिर्देशक, उहाँ चाहिँ महासङ्घको महानिर्देशकज्यू
आउनु सर।
अब हामीले त सबैजना चिन्दैनौँ है, अब पहिल्यै के अब गर्नु।
सक्यो।
अनि मायाको चिन्ह दिनु अध्यक्ष साहबले, हाम्रो अध्यक्षज्यूले
अब हामीले यसै गरी उहाँहरू सुनचाँदी व्यवसायी महासङ्घका अध्यक्षज्यूलाई चाहिँ हामीले मायाको चिन्ह पनि यसरी टक्राउँदै गरेको छौँ।
फेरि फेरि आउनु पऱ्यो नि त हाम्रोमा।
संयुक्त अपाङ्ग यतावत केन्द्रका नानी बाबुहरूको तर्फबाट अनि टिम मेम्बरको तर्फबाट पनि हामीले यो गर्न चाहन्छु होइन।
फोटो खिच्यौँ एउटा भाइ।
र यसरी नै हिजो म मर्न हिँडेको मान्छे, तपाईँहरूले कतिले त हेर्नुभएको होला भिडियो होइन। मेरो घर पूर्व 5 सरङगाडा वार्ड नम्बर 4मा म आमाको कोखबाट अपाङ्ग जन्मेँ। त्यसपछि अलक्षिणी आइमाईले यस्तो अपाङ्ग छोरो जन्माई भनेपछि म 9 वर्षको बालक, म मर्न हिँडेको मान्छे, पटक पटक बिख खाँदाखेरि पनि मर्न सकिनँ।
आज आइरहेको छ हिजो त त्यो गएन
म हुर्केकै पशुपति आर्यघाटमा जो हाम्रो लास जान्छ त्यहाँ जुन मरेको लासलाई चाहिँ के अरे निधारमा टिको लगाउँछ ढक्के पैसा, त्यस्तो पैसाहरू जम्मा गरेर मैले गौशाला जयबाइसो जङ्गलमा गाडेको थिएँ।
आज आइरहेछ, भोलि त्यो काम स्टार्ट गर्छ। होइन, त्यो भोलिदेखि त्यो म कुरा गरिरहेको छु, त्यो प्रदान
त्यही पैसा मैले 25 वर्षमा पुलिसको रोभरमा निकाल्दाखेरि 5,51,2500 भएको थियो ढक्के पैसा, कागजको नोट पुग्यो। त्यही पैसाले आज मैले कर्म दिने बाबु बनाएको छु, जसका बाबु छैन आमा छैन। यो नानी बाबुहरू 17 वर्ष भयो चलाएको र 10जना जाहिर खाने भइसके, यहाँबाट जाहिर खान्छन् भने यहाँबाट जाने जति आफ्नो खुट्टामा उभिसके र यिनीहरूको कोही पनि छैन। र जति पनि तपाईँहरू आउनुभएको छ यो मुठी दानबाट एक छाक खाना खुवाउनु भएको छ, कसैले बाबुआमाको पितृको नाममा दान गर्नुभएको छ, कसैले चाहिँ अब बर्थडे मनाउनु भएको छ, कसैले एक छाक खाना खुवाइदिनु भएको छ। यस्तै गरेर मुठी दानबाट हामीले चाहिँ अब यो यत्रो नानी बाबुहरूको एउटा पालन पोषण गरिरहेका छौँ। र अर्को कुरो किनभने राज्यबाट हामीले केही पनि छैन, राज्यलाई धेरै पहल गऱ्यौँ हामीले। र भनेपछि हाम्रै व्यवसायमा हाम्रो सङ्घ संस्था व्यक्ति जस्तै आज सुनचाँदी व्यवसाय समिति आएर तपाईँहरूले चाहिँ आज खाना खुवाइदिनु भएको छ, हो यही नै हो। हामी मर्दा केही लाँदैनौँ र म त आफै अब किन तपाईँहरू त तपाईँ हामी भनेको म त किन दुईचोटि मरेको मान्छे हो। एकचोटि मरेर बाबुआमाले क्रियाकाज गरेर जुठो बारे 13 दिन नुन बारेपछि म पछि फेरि आमा 9 दिन सुत्केरी बसेर मलाई घ्याम्पाले चोपेर घ्याम्पा फुटाएर निस्केको मान्छे हो। र यो मेरो होइन, तपाईँहरूको नानी बाबुहरू तपाईँ हाम्रो सबैका हुन्। एउटा भनिन्छ कर्म दिने जन्म दिने बाबुआमा भन्दा पनि कर्म दिने ठुलो भनिन्छ होइन। र यस्तो पुण्यको उसमा चाहिँ आज तपाईँहरूको टिमलाई अनि लगायत हाम्रो संस्थाको तर्फबाट अनि नानी बाबुहरूको तर्फबाट पनि तपाईँहरूको टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अगाडि बढ्नु होला, यसरी नै थोपा थोपाले एउटा नदी बनोस्, प्राण बनोस्।
भन्न चाहन्छु। र यही भनाइमा म अन्त्य गरिकन हाम्रो सुनचाँदी व्यवसायी सङ्घका अध्यक्षज्यूले दुई शब्द राखिदिन अनुरोध गर्न चाहन्छु।
महासङ्घ।
धन्यवाद अध्यक्षज्यू। आज हामी यो ठाउँमा उभिएर केही कुराहरू राख्दाखेरि खुसी पनि लाग्यो।